फेरि पनि नेपाली शेयर बजारको क्षेत्रमा शाहस उर्जा लिमिटेडले 70 लाख किता आइपिओ लिएर आउने भएको छ। नमस्कार, यस ग्रो स्मार्ट युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यस च्यानलमा हामी सधैँ शेयर सम्बन्धी खबर र अन्य नयाँ विषयको अपडेटहरू लिएर आउने गरेको छौँ। यस्तै प्रकारको विषयमा तपाईँहरूको रुचि छ भने तपाईँहरू यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आउनुहोस्, आजको विषय शाहस ऊर्जाको आइपिओको विषयलाई चर्चा गरौँ। तपाईँहरूले स्क्रिनमा जति पनि इमेजहरू देखिराख्नु भएको छ त्यो सबै शाहस उर्जा लिमिटेडको लगभग 72% कामहरू पुरा भइसकेका छन्। शाहस उर्जा लिमिटेडले असोज 6 गतेदेखि सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्ने भएको छ। कम्पनीले कुल 70 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमध्ये 5% अर्थात् 3,50,000 किता म्युचुअल फन्ड र 3% अर्थात् 2,10,000 किता कम्पनीको कर्मचारीको लागि छुट्याएको छन् र बाँकी रहेको 64,40,000 कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। न्यूनतम 10 कितादेखि अधिकतम 10,50,000 कितासम्म आवेदन दिन पाउने व्यवस्था रहेको छ। प्रति किता रु 100मा आवेदन दिन सकिनेछ। यस कम्पनीले पहिले नै आयोजना प्रभावित क्षेत्रका लागि आइपिओ निष्कासन गरिसकेका छन्। यस कम्पनीको आइपिओमा असोज 6 गतेदेखि 10 गतेसम्म आवेदन दिन सकिने मिति तोकिएको छ। सो अवधिमा पनि पूर्ण रूपमा आवेदन नपरेमा असोज 20 गतेसम्म आवेदन दिने मिति लम्बिनेछ। यसमा बिक्री प्रबन्धको काम एनआइबिएलएस क्यापिटलले गर्दैछ। इक्रा नेपालले शाहस ऊर्जालाई समयमै वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम जोखिम जनाउने BB+ दिएको छ। यो रेटिङ चाहिँ रेटिङ गराएको समयदेखि एक वर्षको लागि मात्र मान्य हुनेछ। साहसले सोलुखुम्बु जिल्लामा 86 मेगावाट क्षमता भएको जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जसको प्रति मेगावाट लागत 13,79,07,000 रुपियाँ रहेको छ। सर्वसाधारणलाई आइपिओ बिक्रीपछि यसको कुल पुँजी 3 अर्ब 50 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको सञ्चालक समितिको कुरा गर्ने हो भने जम्मा 7 जना रहेका छन्, जसमध्ये 4 जना संस्थापक सेयरधनीहरूबाट मनोनित वा निर्वाचित सञ्चालकहरू हुन्, 2 जना सर्वसाधारण सेयरधनीहरूबाट निर्वाचित सञ्चालकहरू हुन् र 1 जना स्वतन्त्र सञ्चालक रहेका छन्। यस कम्पनीले विकास गरेको सोलुखोला दुधकोशी जलविद्युत आयोजना प्रदेश 1 को सोलुखुम्बु जिल्लामा रहेको छ। यो जलविद्युत आयोजना निर्माण कार्य भइरहेको र हालसम्म करिब 72% कार्य सम्पन्न भइसकेको छ। यस कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने आर्थिक वर्ष 2074-75मा 79.82, 2075-76मा 79.79 र 2076-77मा 135.11 र 2077-78मा 157.43 रहेको छ र आउँदो वर्ष 2078-79मा 165.56 र 2079-80मा 169.77 र 2080-81मा 169.71 बनाउने योजना रहेको छ। प्रति सेयर नेटवर्थ अनुसार यसको कारोबार 157देखि 405सम्म हुन सक्ने सम्भावना रहेको छ। यस कम्पनीको आयोजनाको किसिम रन अफ रिभर रहेको छ। यसको मतलब बगेको खोलामा यस कम्पनी निर्भर रहेको छ। आइपिओबाट उठेको रकमलाई कुन क्षेत्रमा प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ ब्याङ्कबाट लिएको अल्पकालीन कर्जाको भुक्तानी रु 60 करोड, परियोजनाको सिभिल ठेकेदारलाई भुक्तानी रु 22 करोड र परियोजनाको हाइड्रोमेकानिकल ठेकेदारलाई भुक्तानी रु 13 करोड र परियोजनाको प्रशासन लाइनको ठेकेदारलाई भुक्तानी रु 10 करोड गर्नुपर्ने रहेछ र जम्मा कम्पनीले रु 1 अर्ब 5 करोड रुपियाँ तिर्नुपर्ने रहेछ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि नमस्कार।